ए नमस्कार है, तपाईँहरूलाई अब हामी केही क्वेसन अब प्रश्न राख्न गइरहेको छ। अब तपाईँहरूले नै अहिले देखिरहनु भएको छ होइन, फगेडा स्कुल कति अब तल झरेर गएको छ, सँगैमा रविन्द्रनाथ हाई स्कुल कति अब हामीलाई पनि दुःख लाग्छ हाम्रो स्कुलमा होइन। अब तपाईँहरू चाहिँ यसको बारेमा के भन्न चाहनुहुन्छ होइन, अब हाम्रो स्कुलको बारेमा अब केही पक्ष राखिदिनुहोस्।
विशेष म भन्न चाहन्छु हाई स्कुल चाहिँ अब आजभन्दा पहिला बहुत राम्रो भएर गएको थियो जुन राजबहादुर सरले पढाउँदाखेरि, र अहिले चाहिँ जुन स्कुल लुज भएर गइरहेको छ, सरहरू कुनै टाइममा अब पढाइमा राम्रो छैन नानीहरूलाई।
हजुर।
त्यो त विशेष गरेर हाम्रो गार्जेनको पनि अलिकति कमी कमजोरी छ, किनभने हामी गार्जेनले पनि सोध्नु भ्याउँदैनौँ।
हजुर।
त्यसरी म भन्न चाहन्छु स्कुल चाहिँ अझै राम्रो भएर जाओस्। जति पनि हेडमिसहरू अब अहिले सरहरू जुनै उयसमा आउनुहुन्छ तर स्कुलहरू राम्रो कडा भएर जाओस्, यही छ मेरो चाहिँ भनाइ।
हजुर। अब साथै अब तपाईँले पनि केही भन्नु सक्नुहुन्छ भने भनिदिनुहोस् है।
म त के भन्नु र, अब राम्रो भएर जाओस् नानीहरू, राम्रो भएर जाओस्।
हजुर। हजुर। हजुर।
सरहरूले राख्ने गार्जियन मिटिङहरू चाहिँ स्टुडेन्टले राख्दैछ, के भएर यस्तो भयो भन्ने चाहिँ त्यति नै हो।
हजुर। हजुर। अब तपाईँले नै अब केही पक्ष राखिदिनुहुन्छ भने।
अब म त के भन्नु चाहन्छु र, किनकि हाम्रो अब नानीहरू पढ्दै जाँदैछ, अब आउने मसिना नानीहरूलाई पनि राम्रो भएर जाओस् भन्ने चाहन्छु। त्यसमाथि अब कति ठाउँ त अब सरहरूको पनि भुलै हुन्छ, किनकि हाम्रो नानीहरू एटेन्टिभ भएर स्कुल सधैँ गइरहेको हुन्छ।
हजुर।
त्यसमा
अब सबै पनि नराम्रो हुँदैन होइन।
हुँदैन, सधैँ सधैँ उनीहरू स्कुल गइरहेकै हुन्छ। त्यसमा सरहरूको पनि कति कमी कमजोरी हुन्छ होला। त्यति नै भन्न चाहन्छु।
अब तपाईँले पनि अब केही पक्ष राखिदिनुहुन्छ भने है आशा गर्छु हामी।
म चाहिँ भन्छु है, अब सरहरूले सायद अब स्कुलमा टाइममा आउनु होइन, आफ्नो जति छ अब आफ्नो आफ्नो पिरियडको जुन जुन अब उयोहरू छ त्यो राम्रोसँगले पढाइदिने, टाइमभरि पढाइदिने।
हजुर। हजुर। हजुर।
र अब जस्तै अब हामीलाई साह्रो पर्छ, जुन हामी स्कुलमा अब आफ्नो विश्वास गरेर स्कुल पठाइराखेको छौँ होइन, जुन अब त्यो अब दुई पेज पढाएर अब यो सिजनको अब दुई पेज पढाएर चाहिँ अब यो इक्जाम गर्दाखेरि बिगाऱ्यो भनेर नानीले आउँछ होइन।
हजुर। हजुर।
अब आउँछ, हामी रिजल्ट हेर्छौँ, अब भरे सरहरूले पढाएको हुँदैन। ज्यादा जो एउटा सरले एउटा पढाउनु पर्ने सब्जेक्टमा चाहिँ दुई पेज मात्रै पढाएको हुन्छ।
हजुर।
सालभरिको इक्जाम चाहिँ अब त्योभरिको किताबको खाएर दिनुपर्ने हुन्छ, त नानीहरूले घरमा पनि पढेको हुँदैन। अब जसमा कि सरहरूले पढायो भने त नानीहरू पनि पढ्ने हो, राम्रोसँगले पढाएको हुँदैन, अन्त नानीहरूले रिजल्ट।
हजुर।